लिपिको नाम परिवर्तन र अक्षर थपिएको कार्य विरुद्ध सङ्घर्ष जुन समिति बनियो, यो बनिनु अति आवश्यक थियो र यसले घोर विरोधको रूपमा अब आफ्नो स्टेप अगाडि बढाएको छ। र यसको बारेमा यो किन यसको विरोध गर्नु अगाडि बढिएको छ भन्दा चाहिँ यसको बारेमा केही एक दुई शब्द बोल्नुपर्ने मलाई पनि तपाईँहरूले निवेदन गरेकोले मैले पनि केही भन्न गइरहेको छु। हेर्नुहोस्, कुनै पनि जातिको पहिचान भनेको उसको भाषा हो। भाषा शरीर हो भने लिपि चाहिँ उसको रगत हो। र यी यस्तो चिजलाई आज आएर फेरबदल गर्ने काम जसले गर्यो यो सरासर गलत मात्र नभएर यो महामूर्ख काम भएको मैले चाहिँ महसुस गरेको छु। किनभने अहिलेको युगमा धेरैजना रिसर्च गर्नेहरू निक्लिसके। हिजो सुनेको कुरोलाई आज हो कि होइन त्यसलाई फेरि पछ्याउँदै गरेर रिसर्च गर्ने ग्रुपहरू निक्लिसके। हो, यसै हुँदाखेरि सिक्किममा पनि धेरै लिम्बू भाषाहरूको पठन पाठन भएको ठाउँ हो र त्यहाँ सिक्किममा मैले पनि शिक्षक लिम्बू भाषा पढाउने शिक्षक काम गरेँ। तर मैले पढाउँदा क्लास 1 देखि लिएर माथि 12 सम्म पढाउँदाखेरि 25वटा व्यञ्जन वर्णको आधारमा मैले लिम्बू भाषा पठन पाठन गरेको थिएँ। तर आज आएर 48वटा गर्न पुर्याउँदाखेरि यो बडा अचम्म भन्दा पनि साह्रै अचम्मको काम भएको छ। तपाईँको यो 25वटाको उयो रिसर्च भनेको यो हडसनले त्यहाँ रिसर्च गरेको लन्डन लाइब्रेरीबाट लिम्बू लिपि रिसर्च गरेर त्यहाँ राखेकोलाई लन्डन लाइब्रेरीबाट हडसनले लिएको त्यतिखेरको लिम्बू लिपिको रूपहरू यो खालको लिपि छ हडसनले गरेको। हडसनले प्रचार गरे पछाडि फेरि तपाईँको त्योसी श्रीजङ्गा जसले अहिले यहाँ बाँधिएको छ, हो त्यस्तै उहाँले 1704मा उहाँले जन्मेर पछि यो लिपिलाई प्रचार प्रसार गर्नुभयो। त्यतिखेर चाहिँ 27वटा 28वटासम्म लिपि थियो, 25बाट पछि 3टा लिपि झारेको र त्यतिखेर 28वटा लिपि मात्रै सिर्जना प्रचार प्रसार गरेको। त्यहाँबाट पछाडि फेरि लालसोर सेन्दाङले 1902मा जन्मिने लालसोर सेन्दाङले पनि प्रचार प्रसार गर्दा 25वटा लिपिमा उसले पनि प्रचार प्रसार गरेको थियो। त्यसै गरेर पछाडि फेरि सिक्किममा राजा पाल्देन थेन्डुप नामग्याल राजा हुँदाखेरि उसले त्यतिखेर लिम्बू भाषाको अक्षर पढाउनुलाई यो केबी लिम्बूले यो मान्छे जहाँको काउन्सिलर थियो केबी माङयुङ, यो काउन्सिलरले राजामा उसले एउटा निवेदन हाल्यो। त्यतिखेर राजाले भन्यो अरे अरू जम्मैले विकासको कुरो माग्छ, केबी तिमीले चाहिँ के मागेको भन्दा मलाई केही चाहिँदैन, मैले मागेको चिज एउटै हो। के भन्दा हाम्रो लिम्बूको आफ्नो भाषा लिपि छ, यो सिक्किमको सरकारी विद्यालयमा हाम्रो लिम्बू भाषा लिपि पठन पाठन गरियोस् भनेर राजा पाल्देन थेन्डुप नामग्याललाई निवेदन हाल्दाखेरि 1968मा राजा पाल्देन थेन्डुप नामग्यालले अनुमति दिएर अनि फर्स्ट लिम्बू ल्याङ्ग्वेज टिचर त्यतिखेरको इच्छा पूर्ण दासलाई एपोइन्टमेन्ट गरियो। त्यहाँबाट हुँदै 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 गएर पछि त्यो क्लास 5, क्लास 8, 10, 12 गर्दै गर्दा अहिले युनिभर्सिटी लेभलसम्म पुगेको छ, जो चाहिँ 25वटा लिपि अक्षरको माध्यमबाट युनिभर्सिटी लेभल पुगेको लिपिलाई आज 48 बनाउने यो त साथीहरूको गोजीको गुच्चा, जो गोजीमा बोकेको गुच्चा खेलाएको जस्तो साथीहरूले सम्झ्यो कि क्या हो। तर उहाँहरूको यो प्रयास कहिल्यै यो सफल हुँदै हुँदैन, किनभने यो अवैज्ञानिक तरिकाले गरेको काम हो। त्यसले गर्दाखेरि अब अघि हाम्रा पूर्ववक्ता मित्रले भनिहाल्नुभयो, यो विवेक पुर्याएर गर्नुपर्थ्यो। यदि त्यसमा कुनै अक्षर थप गर्नुपर्ने थियो, घटाउनु पर्ने थियो भने सिक्किमबाट पनि बोलाइनु पर्थ्यो साहित्य समितिको लिम्बू भाषा साहित्यको साथीहरूलाई।
तपाईँको दार्जिलिङबाट बोलाउनु पर्थ्यो, कालिम्पोङबाट बोलाउनु पर्थ्यो, यो नेपालको पनि सबै भएर विज्ञ विज्ञ बसेर नापतौल गरेर फेक्नेलाई फेक्ने, राख्नेलाई राख्ने, थप्नेलाई थप्ने गर्नु पर्थ्यो। तर कसैले नसोधिकन मनज्ञानी रूपले गरेको काम भयो। यो काम कहिले सक्सेस हुने छैन भन्दै मेरो पनि यो कुरा यहीँ राखौँला। र अब यी साथीहरूले न हामीलाई सोधेको छैन, न कसैलाई सोधेको छ, हो ठिकै छ, फेरि पनि उहाँहरूले उसो भने हाम्रो गल्ती भयो भनेर गल्ती महसुस गरेर बसौँ न त, सरसल्लाह गरौँ न त भनेर भन्नुहुन्छ भने हामी त्यहाँ जान तयारी छौँ, सल्लाह दिन तयारी छौँ। तर उहाँहरूले हामी यो अब यो समिति, यो सङ्घर्ष समितिलाई अब उहाँहरूले खेलाची नसम्झिँदा हुन्छ। हामी जे भन्छौँ प्रमाणको आधारले भन्छौँ। यहाँ लिम्बू लिपिको ऐतिहासिक अध्ययनमा के के उल्लेख भएको छ त्यसलाई सिक्किमको महाराजाले पनि उसलाई मान्यता दिएको, त्यति नभएर सिक्किम सरकारले पनि मान्यता दिएको, त्यो मात्र नभएर भारत सरकारको पार्लियामेन्टमा पनि लिम्बू ल्याङ्ग्वेजलाई एक्सेप्ट गरेर राज्यभाषा मान्यता प्राप्त दिएकोले गर्दा युनिभर्सिटीसम्म चलिरहेको कुरोलाई आज यहाँको सीमित साथीहरूले छोटो सपनामा या छोटो समयमा ठुलो सपना नदेख्दा पनि हुन्छ भन्दै मेरो भनाइ यही राखेँ। धन्यवाद सेवा।
यसले चाहिँ विरोध स्वरूप यो जलाइदिनु हुनको लागि चाहिँ मैले वक्ताद्वयलाई रिक्वेस्ट गरेँ।
यता देखाएर
यो कसो गरेँ?
हालिदिउँ।
लाइटर छ।
हुन्छ, लात्ताले किचेर मारेको।
हो, यो यसरी यो जलेर जसरी खरानी भयो साथीहरूको पनि तपाईँहरूको पनि सोचाइ यसरी खरानी हुनेछ भन्दै यस्तो खालको कार्य आदमी आइन्दा नगर्नु हुन अनुरोध सहित गर्दछौँ।
अथवा एउटा साङ्केतिक रूपमा
फोन त ह्याङमा छ मेरो।
सिर्जङ्गा लिपिको नाम परिवर्तन र अक्षर थपेको कार्य विरुद्धमा एउटा सङ्घर्षको एउटा संक्षेपमा एउटा प्रारम्भ, एउटा सजगताको निम्ति यो आज एउटा कार्यक्रम जुन साथीहरूले आयोजना गर्नुभयो, यसमा मलाई पनि दुई शब्द बोल्ने जुन अवसर दिनुभयो, यसको लागि म यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। र वास्तवमा यो सिर्जङ्गा लिपि भनेको यो विशेष गरेर याक्थुङ लिम्बू जातिहरूले प्रचलन अथवा प्रयोग गर्दै आएको एउटा लेखनमा, आफ्नो भाषालाई लेखन गर्नेमा प्रयोग गर्दै आएको एउटा लिपि हो। यो लिपि जहाँसम्म मैले थाहा पाए अनुसार यो प्रथम सिर्जङ्गा जुन राजा थिए, सबैभन्दा पहिले यो लिपिलाई प्रथम सिर्जङ्गा अथवा राजाले, प्रथम सिर्जङ्गाले चाहिँ यो लिपिलाई प्रयोगमा ल्याएको थियो भन्ने छ इतिहासमा। र पछिबाट जब नेपालमा एकीकरण भयो त्यसपछि यो लिपिमाथि दमन सुरु भयो, यो लिपिलाई प्रतिबन्ध गर्न थालियो, दमन सुरु भयो। त्यसपछि यो लिपिलाई दोस्रो सिर्जङ्गा जुन सिङथेबे भनेर भनिन्छ, उहाँ तेल्लकमा जन्मिनु भएको भन्ने चाहिँ इतिहासकारहरूको भनाइ छ। र उहाँ दोस्रो सिर्जङ्गाले चाहिँ यो लिपिलाई बचाउनको निम्ति, यसको संरक्षण गर्नको निम्ति उहाँले प्रचार प्रसार, लेखन अभियान प्रचार प्रसार गर्ने काम तीव्रतर रूपमा आफ्नो ढङ्गले, आफ्नो विवेकले उहाँले त्यो काम गर्नुभयो। र त्यसलाई प्रचार प्रसार गर्ने क्रममै, त्यसलाई संरक्षण गर्ने क्रममै त्यो लिपिबाट लेखिएका कैयन ग्रन्थहरू, कैयन मुनभुमहरू, कैयन साहित्यहरू सबै बोकेर उहाँ सिक्किमतर्फ भागेर जानुभएको कुरा हामीले इतिहासमा पढ्न पाउँछौँ। र उहाँले सिक्किममा लामो समय आश्रय लिएर बस्नुभयो। पछिबाट गएर सिक्किममा पनि यही भाषा लिपि प्रचार प्रसार गरेको बापतमा उहाँलाई हत्या गर्ने काम भयो। त्यहाँको भोटे सरकारले, त्यहाँको सिक्किम भोटेहरूले उहाँलाई हत्या गर्ने काम भयो र उहाँलाई मारियो। र हामीले थाहा पाए अनुसार उहाँलाई मारेर गोरुको काँचो छालामा झोलामा हालेर उहाँलाई टिस्टा खोलामा बगाउने काम चाहिँ भएको भन्ने हामीले बुझेर आएका छौँ। र यसरी हेर्दा यो सिर्जङ्गा यो लिपिको नाम सिर्जङ्गा र यो लिपि अक्षरहरू जम्मा 25वटा अक्षरहरू प्रचलनमा आएको हामीले देखेका छौँ। यसको इतिहासमा हेर्दा झन्डै झन्डै 250-300 वर्षको लगातार इतिहास बोकेको यो भाषा लिपिमा यसको नाम सिर्जङ्गा हो र यसको जम्मा अक्षरहरू 25वटा प्रयोजनमा आएको हामीले पाएका छौँ। तर एकाएक आज आएर 300 वर्षमा यसको परिवर्तनको नाममा परिवर्तन गर्नुपर्ने या थप्नुपर्ने कुनै आवश्यकता नदेखिएको, त्यहाँ कुनै अक्षरहरू चाहिँ थप्नुपर्ने नदेखिएको, तर आज एकाएक आएर केही मुठीभर मित्रहरूले बसेर, केही दुई चारजना मित्रहरूले बसेर यो भाषालाई थपेर मैले सुनेको अनुसार 48वटा पुर्याउने काम भएको भन्ने मैले सुनेको छु। स्वाभाविक रूपले 25वटालाई थपेर 48वटा पुर्याएपछि स्वाभाविक रूपले के हुन्छ, त्यो एउटा भत्ता हुन्छ। 25वटा लिपि अक्षर पढ्नलाई एउटा विद्यार्थीलाई 6 महिना लाग्थ्यो भने त्यो 48वटा लिपि पढ्न एउटा विद्यार्थीलाई वर्षौं लाग्ने यस्तो भत्ता खालको चाहिँ रूप बनाउने काम भएको भन्ने मेरो आफ्नो बुझाइ छ। र मैले सुने अनुसार यो सिर्जङ्गा लिपिलाई अर्को किराँत भन्ने थपेर किराँत सिर्जङ्गा लिपि भनेर नाम पनि परिवर्तन गर्ने काम भएको मैले सुनेको छु। यदि यो हो भने यसले 300 वर्षको इतिहासलाई खण्डित गर्ने काम मात्रै भएन, यसको मौलिक पहिचानलाई समाप्त काम पार्ने भएको छ। यो मलाई लाग्छ घोर आपत्ति छ। र अर्को कुरा म के भन्छु भने भाषालाई कसैले प्रयोग गरोस् त्यसमा हाम्रो आपत्ति छैन, भाषा लिपिलाई प्रयोग गर्न पाउँछ, तर यसको मौलिक नाम जे छ, यसको मौलिक लिपिहरू जे छ, यसलाई तलमाथि गरेर गर्न चाहिँ भनेको चाहिँ यो चाहिँ सिधा सिधी यो सिर्जङ्गा लिपिमाथिको प्रहार हो। र यो लामो समयसम्म लिम्बू याक्थुङ समुदायहरूले यो माथि गरेको लगानी, यो माथि गरेको बलिदानी, यो माथिको मेहनतलाई सरासर अवमूल्याङ्कन गर्ने काम भएको मैले चाहिँ ठानेको छु। र यदि यसको नाम संशोधन गर्नु पर्थ्यो, यसमा लिपि थपिनु पर्थ्यो भने आम लिम्बू समुदायसँग यो छलफल गरिनु पर्थ्यो, बहस गरिनु पर्थ्यो, यसको आवश्यकता छ कि छैन यसमा बहस गर्नु पर्थ्यो, व्यापक रूपले छलफल गर्नु पर्थ्यो, अनि मात्रै के गर्नुपर्छ त्यो गर्नु पर्थ्यो। तर त्यसो नभएर दुई चारजना मुट्ठी भर भक्त साथीहरूले बसेर आफू खुसी जो गर्ने काम भएको छ। मलाई लाग्छ यो सिङ्गो लिम्बू समुदायमाथिको अवमूल्याङ्कन हो, अपमान हो, व्यवस्था हो। यो मलाई लाग्छ यो ज्यादै घोर आपत्ति काम भएको छ भन्ने मैले ठानेको छु। र मैले यति कुरा राखेर यहाँहरूबाट बिदा लिन चाहन्छु। सेवाहरू।